विगत 20-25 वर्षदेखि राहत शिक्षकहरू विभिन्न विद्यालयमा, नेपालका विभिन्न विद्यालयमा कार्यरत रहनुभएको तथा उहाँहरूको हक हितका लागि उहाँलाई थाहै गरिने अथवा हामीलाई थाहै गरिने भन्ने माग उठाउँदा यस निरीह सरकारले हामीलाई पहिला के गर्यो त महासङ्घसँग आबद्ध गराएर हामीलाई धोका दिने काम गर्यो। तत्पश्चात हामी आज सडकमा छौँ र रहिरहनेछौँ।
कहाँसम्म पुग्यो तपाईँको आन्दोलन?
हाम्रो आन्दोलन अहिले सर्वोत्कृष्टमा छ। लगभग हामी 1 लाखको हाराहारीमा सम्पूर्ण राहत शिक्षक मित्रहरू तथा बाल विकास सहयोगी कार्यकर्ता लगायत पेन्सन वञ्चित शिक्षक शिक्षिका मित्रहरू पनि आन्दोलनमा सहभागी भएका छन्। अन्तिम अवस्थामा छौँ हामी। पुरै विद्यालयहरू यत्र तत्र सर्वत्र भइसकेका छन्, पुरै ठप्प भइसकेका छन्। महासङ्घले हामीलाई धोका दिए पनि हामी सम्पूर्ण राहत शिक्षक मित्रहरू एकबद्ध भएर पूर्ण रूपमा हामी सङ्घर्षरत छौँ र अन्तिम अवस्थासम्म पनि हामी रहिरहनेछौँ। अन्तिम अवस्थामा किन नहोस्, हामी सडक छोड्ने छैनौँ र आन्दोलन पुरा गराएर छाड्छौँ। महासङ्घलाई हामीले धेरै विश्वास गरेका थियौँ। महासङ्घ एउटा शिक्षकहरूको ठुलो छाता सङ्गठन थियो। हामी विश्वास गरेर उहाँहरूसँग आबद्ध भयौँ, तर उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि आफ्नो मागहरूलाई अगाडि सारेर आफ्नो स्वार्थ पुरा गरेर हामीलाई बिचैमा छाड्नुभयो। उहाँले ठुलो धोका दिनुभयो। यसको परिणाम उहाँहरूलाई पनि भोग्नुपर्नेछ। हामी सम्पूर्ण राहत शिक्षक मित्रहरू तथा विभिन्न अस्थायी प्रकृतिका शिक्षक मित्रहरू महासङ्घको आबद्धता त्याग्नेछौँ र उहाँलाई पनि यो लागोस् कि राहत शिक्षक मित्रहरू के हो, कस्तो हो र के के गर्न सक्छन् भन्ने कुरा उहाँहरूलाई पनि थाहा हुन सकोस्। उहाँहरू गद्दार हुनुहुन्छ र गद्दारलाई कहिले माफी गरिँदैन, माफी दिइँदैन।
किन भयो?
खास गरी हामी शिक्षक हौँ र शिक्षक हामी सबै मर्यादाको भित्रमा रही आन्दोलन गर्नुपर्ने आवश्यकता देखिन्छ। हामी एकदम मर्यादामा बसेका थियौँ, एकदम अनुशासनमा बसी हामीले आन्दोलन सुरु गरेका थियौँ र अहिले पनि अनुशासनमा बसी आन्दोलनका लगातार विभिन्न स्वरूपहरू चेन्ज गर्दै आज हामी अगाडि बढ्दै थियौँ। यसै क्रममा पुलिस प्रशासनद्वारा हामीलाई विभिन्न प्रकारले यातना दिन सुरु गर्यो। कतिपय हाम्रा शिक्षक मित्रहरू घाइते पनि भए, कतिपय शिक्षक मित्रहरूलाई चोटपटक धेरै लाग्यो, अस्पतालमा पुगे, ट्रामा सेन्टरमा पुग्यो। यो म यहीँ यो सडकबाट नै एउटा राहत शिक्षकको नाताले म खबरदारी गर्न चाहन्छु गृह मन्त्रालय तथा शिक्षा मन्त्रालयका विभिन्न पदाधिकारीहरूलाई, कृपया गरेर हामी शिक्षकलाई त्यति निरीह नगरिदिनुहोस्, हामी शिक्षकलाई निरीह नबन्नुहोस्। हामी पनि मानव हौँ, हामी पनि एउटा शिक्षक भएको नाताले जिउन सक्नु अधिकार हामीलाई संविधानले दिएको हो। अर्को कुरा भन्नुपर्दा यो कस्तो देश जुन देशमा डाक्टरलाई आन्दोलन गर्नुपर्ने हुन्छ, शिक्षकलाई आन्दोलन गर्नुपर्ने हुन्छ। यो मलाई लाग्छ यहाँ मात्र होइन, साउथ एसियन कन्ट्रिजमा यो सबभन्दा ठुलो र सबभन्दा आपराधिक क्रियाकलाप यदि प्रहरीद्वारा गरिएको छ भने मलाई लाग्दछ। किनभने शिक्षक जस्तो निहत्था र एकदमै सोझा साझालाई यसरी चाहिँ निर्ममतापूर्वक पिट्नु, लखेट्नु जस्ता कार्यहरू निन्दनीय छ जस्तो मलाई लाग्दछ। आन्दोलन हाम्रो एकदम अन्तिम अवस्थामा छ र जबसम्म हाम्रो सम्पूर्ण घटक मित्रहरूको, सम्पूर्ण शिक्षक मित्रहरूको, राहत शिक्षक लगायत बाल विकास सहयोग कार्यकर्ता, यहाँसम्म कि त्यो प्राविधिक धारका शिक्षकहरू लगायत पेन्सन वञ्चित शिक्षकहरूका मागहरूलाई जबसम्म सम्बोधन गरिँदैन तबसम्म हामी माइतीघर मण्डलादेखि लिएर यहाँ मात्र होइन, नयाँ बानेश्वरमा मात्र होइन, हामी यदि सिंहदरबारमा पनि घुस्नुपर्छ भने हामी घुस्छौँ र जे गर्नुपर्छ हामी गर्नका लागि तयार छौँ। अब फिर्ता भएर जाँदैन, चाहे हामीलाई हाम्रो माग पुरा गर या आर्यघाटमा हामी सबैलाई जलाइदिए। केही छैन, गोली खान हामी तयार छौँ, त्यतिकै पनि मरेकै छौँ। 15-20 वर्षदेखि हामी लगातार रूपमा अस्थायी शिक्षक अन्तर्गत राहत शिक्षक वा विभिन्न प्रकृतिका शिक्षकहरूको रूपमा हामी कामकाज गर्दै आइरहेका छौँ। तर पनि सरकारको यो निरीह, सरकारको यो अमर्यादित क्रियाकलापको कारणले गर्दा हामी त्यतिकै मरेका छौँ। उहाँहरूको गोलीले गर्दा, गोली अथवा उहाँहरूको बन्दुक यदि हाम्रो छातीमा लाग्छ भने हामी हाँसी हाँसी मर्न तयार छौँ। यस कारणले पनि आउँदा पुस्ताहरूले पनि यस्ता गोलीहरू नखाउन् भन्ने उद्देश्यले हामी तयार भएर बसेका छौँ र लडिरहनेछौँ। अन्तिम सास भए पनि हामी लडिरहनेछौँ।
जबसम्म हाम्रो माग सम्बोधन गरिँदैन तबसम्म हामी सडकमा रहिरहन्छौँ, गोली खान्छौँ, जे गर्नुपर्छ त्यो गर्छौँ। म सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई म आफ्नो एउटा राहत शिक्षकको नाताले अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जबसम्म सरकारले हाम्रो उचित मागलाई सम्बोधन गर्दैन तबसम्म तपाईहरू काठमाडौँ नछोड्नुहोस्, किनभने यो हाम्रो अन्तिम अवस्था हो, आर पारको लडाई हो। यसपटक यदि हामी अलिकता पनि हेलचक्र्याइ गर्यो भने हाम्रो चाहिँ जब जान्छ, हाम्रो परिवार लथालिङ हुन्छन् र हामी एउटा एकदमै निरीह भएर घरमा बसिरहन्छौँ, जिउँदो भएर पनि मरेसरह हुन्छौँ। त्यसकारण तपाईहरू सबैजना जहाँ हुनुहुन्छ जति कष्ट भए पनि एक ठाउँमा एकत्रित हुनुहोस् र आन्दोलनलाई 100% सफलता प्राप्त गराउनको लागि सहयोग गरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो शान्तिपूर्ण शिक्षकहरूको जुलुसमा प्रहरीले हाम्रा महिला शिक्षक राहत शिक्षकमाथि क्रूर दमन गरेर उहाँको खुट्टा भाँचेको छ र यो क्रूर दमनको हामी म नेपाल राहत शिक्षक केन्द्रीय कार्य समितिको महासचिवको हैसियतले घोर भर्त्सना गर्न चाहन्छु। राज्य जति हामीप्रति क्रूर गर्दै जान्छ त्यति राज्यप्रति हामी पनि क्रूर बन्दै जाने हो। हाम्रा साथीका खुट्टा जति भाँच्दै जान्छ हामी यो सरकारको विरुद्धमा त्यति नै उत्रिँदै जानेछौँ। आज एउटा खुट्टा भाँचेला, आज हाम्रा करिब 7-8 जना साथीहरू घाइते भएका छन्, कोही ट्रामा सेन्टरमा छन्, कोही चाहिँ एभरेस्टमा छन्। यसरी राज्यले हामीमाथि दमन गर्दै गयो भने शिक्षकहरूले पनि सरकारलाई हेकाओस्, शिक्षकहरूले शासन सत्ता परिवर्तन गर्न अवस्था नआओस्। को कुरा चल्छ भन्ने, चलिरहेछ भन्ने हल्ला छ, तर हामीलाई कुनै आधिकारिक पत्र आएको छैन यो आन्दोलन समितिलाई।
भोलिदेखि आक्रमण आन्दोलन हुन्छ।
आक्रामक रूपमा आन्दोलन हुने हो। अब हामी आक्रामक रूपमा अगाडि बढ्ने हो। अब हामी हाम्रा माग मुद्दा पुरा नभएसम्म बानेश्वरको यो तातको सडकमा हामी बस्नेछौँ। चाहे हामीमाथि गोलीको वर्षा होस्, चाहे हामीमाथि बुटको वर्षा होस्, चाहे हामीमाथि लाठीको वर्षा होस्, हामी जे गर्न पनि सहन पनि तयार छौँ। तर हामी अब सरकारसँग झुकेर अगाडि बढ्छौँ। तपाईँहरू सम्पूर्ण तपाईँहरूका साथीहरू काठमाडौँमा तपाईँ हामी सबैका हक अधिकारका लागि, हाम्रा सन्ततिका हक अधिकारका लागि, हाम्रा सन्ततिका भविष्यका लागि हामी जुन खराब व्यथितिको विरुद्धमा लडिरहेका छौँ, हामीले प्रहरीका लाठी खाइरहेका छौँ, प्रहरीका बुट खाइरहेका छौँ, हाम्रा साथीहरू अपाङ्ग भइरहेका छन्। तपाईँहरू घरमा बसेर टुलु टुलु होइन, यो राज्यसँग लड्नका लागि सम्पूर्ण बाल विकास, राहत शिक्षक, साबिक उच्च मावि, विद्यालय कर्मचारी सम्पूर्ण साथीहरू कृपया काठमाडौँ आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।